गरिब परिवारको पहिचान गर्नको लागि यो गणकको भ्याकेन्सी खुलेको छ। यदि तपाईहरु पनि गणक बन्न इच्छा छ भने चाहिँ तपाईले यो भिडियो स्किप नगर्नुहोला र सुरुदेखि अन्त्यसम्म हेर्नुहोला।
Wow!
तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईले च्यानललाई सब्स्क्राइब गरेर साथैमा रहेको बेल आइकनलाई पनि अन गरिदिनु होला ताकि आउँदो दिनहरूमा यस्तै भ्याकेन्सीको भिडियोहरू नछुटोस् तपाईबाट। अब भिडियो सुरु गरौँ। यो चाहिँ 19 जनाको लागि खुलाएको भ्याकेन्सी हो। न्यूनतम योग्यता भनेको मान्यता प्राप्त शिक्षण संस्थाबाट 12 कक्षा पास गरेको र कम्प्युटर सफ्टवेयर चलाउन जान्ने, 18 वर्ष पुरा भएको र कुशल सञ्चार सिप भएको, बाणगङ्गा नगरपालिकाको स्थानीय बासिन्दा रहेको र मोबाइलमा नेपाली युनिकोड टाइप गर्न सक्ने, आवेदन पेश गर्ने अन्तिम मितिसम्म 18 वर्ष पुरा भई 40 वर्ष नलागेको हुनुपर्ने, दरखास्त फारम साथ पेश गर्नुपर्ने कागजातहरू शैक्षिक योग्यता प्रमाणपत्र प्रतिलिपि र नेपाली नागरिकता प्रमाणपत्रको प्रतिलिपि, हालसालै खिचेको पासपोर्ट साइजको फोटो 2 प्रति र कार्य अनुभव पत्रको प्रतिलिपि, दरखास्त दस्तुर तिरेको रसिद, स्थानीय बसोबास नखुलिएको हकमा बसाइसराई गरी आएको प्रमाणपत्रको प्रतिलिपि हुनुपर्नेछ। र तपाईले यो अनलाइनबाट दरखास्त दिन सक्नुहुन्छ। यसमा तपाईले क्युआरमा स्क्यान गर्नुभयो भने त्यसमा तपाई सिधै दरखास्त दिने पोर्टलमा पुग्नुहुन्छ। दरखास्त दिन तपाईलाई आएन भने हामी पनि दरखास्त भरिदिनेछौँ। काम गरे बापत तपाईले पारिश्रमिक यस प्रकारले पाउनुहुन्छ। तपाई यदि पहाडी क्षेत्रमा हुनुहुन्छ भने चाहिँ 75 रुपियाँ पाउनुहुन्छ भने हिमाली क्षेत्रमा हुनुहुन्छ भने चाहिँ तपाईले 85 रुपियाँ पाउनुहुन्छ र यो तराई क्षेत्रमा हुनुहुन्छ भने चाहिँ 55 रुपियाँ पाउनुहुन्छ। यो कर कत्ता गरेर तपाईले पारिश्रमिक पाउन सक्नुहुन्छ। यातायात तथा खाजा खर्चको लागि चाहिँ तपाईले 2 महिनाको लागि यातायात तथा खाजा खर्च प्रतिदिनको लागि तपाईले 200 रुपियाँ उपलब्ध गराइन्छ र सञ्चारको लागि चाहिँ 700 रुपियाँ एकमुष्ट तपाईले दिइन्छ। यो भ्याकेन्सी चाहिँ बाणगङ्गा नगरपालिकाले खुलाएको हो र यसको लागि चाहिँ तपाईले 7 दिनभित्रमा फर्म भरिसक्नुपर्ने हुन्छ। मिति 2082 साल 12 महिना यो 16 गते खुलाएको भ्याकेन्सी हो। तपाईले 23 गतेसम्म चाहिँ दरखास्त दिन सक्नुहुन्छ। त्यो पछाडि तपाईले दरखास्त दिन मिल्दैन। तपाईले अनलाइनबाट दरखास्त फारम भर्न सक्नुहुनेछ बाणगङ्गा नगरपालिकामा हुनुहुन्छ भने।